दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोला ताकि नयाँ अपडेटका साथ हामी दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। आज मिति 2083 बैशाख महिनाको 22 गते मंगलबार। आज दिनभर कहाँ के हुँदैछन् र सरकारले के कस्ता गतिविधि गर्दैछ? भ्रष्टाचार चोर दलालहरूको भागाभाग भएको छ, बिचौलियाहरूको भागाभाग भएको छ। राजनीतिबाट नियुक्ति भएका कर्मचारीहरू भट्टाभट पदमुक्त भएका छन्। यसबारेमा विशेष जानकारी दिनेछौँ। राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद अध्यादेश फिर्ता पठाएसँगै फेरि सरकारले राष्ट्रपति कार्यालयमा पठाउन तयारी। यदि फेरि पनि फिर्ता पठाएकोमा भने महाअभियोग लगाएर भनी राष्ट्रपति कार्यालयलाई दबाब बढाउने बालेन सरकारको रणनीति। प्रधानमन्त्रीको सचिवालयले भन्यो, सञ्चारकर्मीलाई अवरोध गरिएको छैन, समाचार अतिरञ्जित गरियो। सुकुम्बासी व्यवस्थापनमा सरकारप्रति विराज ढुङ्गानाको प्रश्न, स्टाटसले मात्रै हुँदैन, काम गर्नुपर्छ। नेपाली काङ्ग्रेसले दिरो मरादे क्रम निर्धारण गर्न दुईजनालाई जिम्मेदारी। सरकार प्रेस स्वतन्त्रता, पारदर्शिता र लोकतान्त्रिक मूल्यप्रति पूर्ण प्रतिबद्ध छ। प्रधानमन्त्री कार्यालय परिसरमा सञ्चार अवरोध नभएको सचिवालयको स्पष्टीकरण। धरोटी वा जमानत बुझाउन नसके मातृ व्यवसायी शेखर गोल्छालाई हिरासतमा राख्न सर्वोच्च अदालतको अन्तरिम आदेश। सीमा विवादबारे सरकारका प्रवक्ताले भने कूटनीतिक नोट पठाएका छौँ, त्यो हाम्रो भूमि हो, अरूले दावी गर्न पाउँदैन। रविकी पत्नी निकिता पौडेलले हारिन् 9 सञ्चार माध्यम विरुद्ध दायर करोडौं बिगो दावी सहितको मुद्दा। अब के होला? नागरिक समाजका अगुवाले सरकारलाई भने हुकुमी शासन बन्द होस्। ओलीकालीन सेटिङले गरेको भ्रष्टाचारका फाइल खोल्दै बालेन सरकार, यस्तो छ भित्रभित्रको सेटिङ, को को जाँदैछन् जेल। अध्यादेश फिर्ता प्रकरणले सिंहदरबार शीतल निवास टसल, अब के होला? सांसद हर्क साम्पाङको प्रश्न। बालेनजी पत्रकारलाई निषेध गरेर के गर्न खोजेको? गरिब तथा भूमिहीन नागरिकलाई सडकमा बस्न बाध्य बनाउने सरकारको नीति स्वीकार्य नहुने श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको चेतावनी। राजदूत नियुक्तिमा खुला प्रतिस्पर्धा गराउने तयारी, करियर डिप्लोमेन्ट पनि बढाउने सरकारको निर्णय। भारतले मानसरोवर यात्रामा लिपुलेको रुट खुलाएको विरोधमा संयुक्त विद्यार्थी संगठनले गर्यो काठमाडौँमा आन्दोलन। व्यापारी दीपक भट्टलाई 24 घण्टाभित्र उपस्थित गराउन सर्वोच्च अदालतको आदेश। धरान र बुटोलपछि पोखरामा पनि सुकुम्बासीहरूको विरोध प्रदर्शन। अब देशैभरि सुकुम्बासीहरूले आन्दोलन गर्ने घोषणा। सांसदले अध्यादेश र डोजर आतंकबारे प्रश्न गरेपछि चिडिन कानुन मन्त्री सविता गौतम र विद्यार्थी संगठन खारेज गर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतद्वारा कारण देखाउ आदेश। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सार्वजनिक पदाधिकारीको पदमुक्त सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 बमोजिम ऊर्जा मन्त्रालयका विभिन्न पदाधिकारीहरू स्वत पदमुक्त भएका छन्। मन्त्रालयले हिजो जारी गरेको सूचना अनुसार उक्त अध्यादेशबाट नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक तथा सदस्य सचिव हितेन्द्रदेव शाक्य तथा सदस्यहरू रतन बहादुर एर र डा बलबहादुर पराजुली, श्याम किशोर यादव र रोहित पौडेल पदमुक्त भएका हुन्। यसैगरी विद्युत नियमन आयोगका अध्यक्ष डा रामप्रसाद धिताल तथा सदस्यहरू डा मधुसूदन अधिकारी र डा झमक प्रसाद शर्मा, गौतम डङ्गोल र भागीरथी भट्टराई गेवाली पनि स्वत पदमुक्त भएको बताइएको छ। पछिल्लो समयमा सरकारले राजनीतिबाट नियुक्ति भएकाहरूलाई भटाभट पाखा लगाउँदै आइराखेको छ। त्यसमाथि अध्यादेश ल्याएर सरकारले जुन काम गरेको छ त्यसमा भने राजनीतिक दललाई टाउको दुखाइको विषय बनेको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहले पत्रकारलाई प्रधानमन्त्री कार्यालय अगाडि तस्बिर र भिडियो खिच्न रोक लगाएको प्रति असन्तुष्ट व्यक्त गरेका छन्। उनले पत्रकारलाई निषेध गरेर के गर्न खोजेको भन्दै असन्तुष्ट व्यक्त गरेका हुन्। उनले पत्रकारलाई रोकेर चुपचाप डोजर चलाउने नै सरकारको काम हो भन्ने प्रश्न उठाएका छन्। त्यस्तै स्वतन्त्र पत्रकारितामाथि अंकुश लगाउनु लोकतन्त्रको मूल्य अनुरूप नहुने बताए। बालेनजी पत्रकारलाई निषेध गरेर गर्न खोजेको के? चुपचाप डोजर सरकार यस्तै हो त? स्वतन्त्र पत्रकारितामाथि अंकुश लगाउनु लोकतन्त्रको मान्य विपरीत भएको उनले टिप्पणी गरेका छन्। यही ताल भए देशैभरिबाट आन्दोलनको आँधीबेरी ल्याउने उनले चेतावनी दिएका छन्। सुकुम्बासी बस्तीहरूलाई यतिखेर हर्क साम्पाङले सङ्गठित हुन आग्रह गरेका छन्। साथै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सुकुम्बासी बस्ती हटाउने सरकारको कदमको निरन्तर रूपमा विरोध गर्दै आइरहेका छन्। सोमबार पनि काठमाडौँको थापाथली स्थित हटाइएको सुकुम्बासी बस्तीमा पुगेर अध्यक्ष हर्क साम्पाङले गरिब तथा भूमिहीन नागरिकलाई सडकमा बस्न बाध्य बनाउने नीति स्वीकार्य नहुने चेतावनी दिएका छन्। उनले सुकुम्बासी पनि नेपाली नागरिक भएको उनीहरूको घाँस, बाँस र कपासको अधिकार सुनिश्चित गर्नुपर्नेमा जोड दिएका छन्। सुकुम्बासीलाई विस्थापित गर्नु हुँदैन, उहाँहरू पनि नेपाली नागरिक हुन्, यो देश गरिबको पनि हो। अध्यक्ष हर्क साम्पाङले गरिब नागरिकलाई सडकमा बस्न बाध्य पार्नु राज्यको दायित्व विपरीत हुने उल्लेख गर्दै उनीहरूको लागि उचित आवास व्यवस्थापन गर्नुपर्ने माग गरेका छन्। राज्यले सबै वर्ग र तहका नागरिकका समस्या समाधानलाई प्राथमिकतामा राख्नुपर्नेमा जोड दिँदै उनले सुकुम्बासी समस्याको दीर्घकालीन र मनोचित समाधान खोज्न सरकारसँग माग गरेका छन्। सुकुम्बासीलाई विस्थापित गर्न खोजिएको भने यो सरकार पनि धेरै दिन नटिक्ने हर्क साम्पाङले चेतावनी दिएका छन्। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। धरोटी वा जमानत बुझाउन नसके मात्रै शेखर गोल्छालाई हिरासतमा राख्न अदालतले आदेश दिएको छ भने धरोटी बुझाएर उनी आज रिहा हुने भएका छन्। सर्वोच्च अदालतले व्यवसायी शेखर गोल्छालाई धरोटी वा जमानत दिन नसके मात्रै थुनामा राखेर अनुसन्धान अगाडि बढाउन आदेश गरेको छ। न्यायाधीशद्वय महेश शर्मा पौडेल र श्रीकान्त पौडेलको संयुक्त इजलासले सोमबार यस्तो आदेश जारी गरेको हो। सर्वोच्चले धितोपत्र सम्बन्धी ऐनको दफा 104 को व्यवस्था अनुसार गर्न भनेको छ। उक्त दफामा प्रचलित कानुन जुनसुकै कुरा लेखिएको भए पनि यस ऐन बमोजिम कसुर ठहरिने मुद्दाको तहकिता गर्दा यस ऐन बमोजिमको कसुरको आरोपमा कारबाही चलाएको व्यक्ति फरार भई बेपत्ता हुन सक्छ भनी सम्झनु पर्ने कुनै पनि मुनासिब कारण भएमा वा बिगोहानी नोक्सानी भएको देखिएमा यस ऐन बमोजिमको मुद्दा अनुसन्धान गर्ने अधिकारीले आवश्यक धरोटी वा जेठा जमानत माग्न र त्यस्तो धरोटी वा जमानत नदिएमा निजलाई थुनामा राख्न सक्ने भनिएको छ। तर यो कानुनी व्यवस्था अनुसार शेखर गोल्छालाई अनुसन्धान अधिकारीले धरोटी वा जमानत माग नगरी अनुसन्धानका लागि हिरासतमा राख्न अनुमति लिने दिने कार्य भएको भन्दै अदालतले हिरासतमा राख्ने गरी भएको 11 बैशाक र 21 बैशाखको म्याद थप्ने आदेश बदर हुने ठहर गरेको छ। धितोपत्र सम्बन्धी कसुरका हकमा यी निवेदनसँग धरोटी वा जमानत माग गरी उल्लेखित दफा 104 को कानुनी व्यवस्था अनुसार आवश्यक अनुसन्धान गर्न र धरोटी वा जमानत दिन नसकेको अवस्थामा मात्रै हिरासतमा राखी अनुसन्धान गर्न परमादेश जारी गरिएको छ। आदेशमा भनिएको छ, यी निवेदकलाई उल्लेखित दफा 104 को कानुनी व्यवस्था अनुसार गर्न परमादेश जारी गरिएको हुँदा तत्काल निवेदन माग बमोजिम बन्दी प्रत्यक्षीकरणका आदेश जारी गर्न मिलेन। बन्दी प्रत्यक्षीकरणको आदेश जारी गरी पाऊँ भन्ने हदमा निवेदन खारेज हुने ठहर गरेको छ। र आज शेखर गोल्छा सम्भवतः उनी धरोटी रकम बुझाएर आज छुट्ने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समयमा सरकारप्रति एकपछि अर्को अभियन्ताहरू आक्रामक रूपमा अगाडि बढेका छन्। जेनजी नेता मिराज ढुङ्गानाले सुकुम्बासी व्यवस्थापनका विषयमा सरकारको आलोचना गरेका छन्। सोमबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै मिराज ढुङ्गानाले प्रधानमन्त्रीको भूमिकामाथि प्रश्न उठाएका हुन्। उनले प्रधानमन्त्रीले सुकुम्बासीको व्यवस्थापन गर्ने प्रतिबद्धता जनाए पनि त्यसको कार्यान्वयन स्पष्ट नभएको बताएका छन्। चुनाव अघि डोजर प्रयोगका क्रममा विरोध जनाउँदै छाती थाप्नेहरू अहिले खै त भन्दै प्रश्न उठाए। उनले भने, सुकुम्बासीहरूलाई प्रधानमन्त्रीले व्यवस्थापन गर्ने भनेका छन्, तर कसरी व्यवस्थापन गर्छन्? चुनाव अगाडि डोजर हान्दा छाती छाप्नेहरू पनि थिए, तर अहिले खै त छाती थाप्नेहरू कता हराए? ढुङ्गानाले हाल करिब 50 लाख नेपाली प्रभावित भएको दावी गर्दै प्रधानमन्त्रीले सामाजिक सञ्जालमा स्टाटस लेखेर मात्रै जिम्मेवारी पूरा नहुने बताएका छन्। उनी प्रधानमन्त्रीलाई प्रत्यक्ष रूपमा उपस्थित भएर स्पष्ट धारणा सार्वजनिक गर्न आग्रह गरे। उनले प्रधानमन्त्रीका अभिव्यक्तिहरू स्वयंले लेख्ने हो वा अरू कसैले तयार गर्ने भन्ने विषयमा पनि प्रश्न उठाउँदै पारदर्शिताको आवश्यकता औलाएका छन्। उनले भने, अहिले 50 लाख नेपाली जनतालाई उठीबास लागेको छ, तर प्रधानमन्त्रीले स्टाटस लेखेर मात्रै बस्छन्। के यो मजाक हो? थोरै त लाज मान्नु नि यार। प्रत्यक्ष आएर बोलिदिनुहोस्, बोलेपछि बालेनजीले बोले है त भन्ने त हुन्छ नि। आज पनि सामाजिक सञ्जालमा स्टाटस नै लेख्ने, त्यो अब कसले लेखिदिन्छ? तपाईँ आफैले हो कि अरू कसैले लेख्छ? के को तालमा लेख्नुहुन्छ? त्यसैगरी उनले सुकुम्बासीहरूको दीर्घकालीन व्यवस्थापनबारे स्पष्ट योजना ल्याउन सरकारसँग माग गरेका छन्। उनले सुकुम्बासीहरू दुई छाक खान पाउँछन् कि पाउँदैनन्, पाउँछन् भने कसरी पाउँछन् र ती 50 लाखले टाउको माथि छत र रोजगारी पाउँछन् कि पाउँदैनन् भन्दै प्रश्न उठाएका छन्। सुकुम्बासीहरूको व्यवस्थापन कसरी गर्नुहुन्छ? सुरुमा डोजर चलाउन आजबाट छोडिदिनुहोस्। कति बजेट छुट्याउनुहुन्छ? कहाँ जग्गा दिनुहुन्छ? अथवा सुकुम्बासीलाई कहाँ राख्नुहुन्छ? सुत्केरी महिलाले हेल्थ केयर पाउँछ कि पाउँदैन? स्वास्थ्य सेवा पाउँछ कि पाउँदैन? ती बच्चाहरूले शिक्षा स्वास्थ्य पाउँछन् कि पाउँदैनन्? दुई छाक खान पाउँछन् कि पाउँदैनन्? पाउँछन् भने कसरी पाउँछन् र ती 50 लाखहरूले टाउको माथि छत र रोजगारी पाउँछन् कि पाउँदैनन्? ढुङ्गानाले सुकुम्बासी समस्या समाधान राज्यको दायित्व भएको उल्लेख गर्दै आवश्यक तयारी र विकल्प बिना डोजर प्रयोग गर्न नहुने धारणा व्यक्त गरेका छन्। यो सबै राज्यको जिम्मेवारी हो। ड्यामडुम डोजर चलाउने हो भने यी कुरा सरकारले नगरिकन सुकुम्बासी बस्तीमा डोजर चलाउन पाउनु हुँदैन।
त्यसका कारण पनि बालेन सरकारले हताशमा गरेको कामले आफूलाई नै गिज्जाइरहेको उनले स्पष्ट सन्देश दिएका छन् र बेलैमा सुध्रिन उनले आग्रह समेत गरेका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारका प्रवक्ता सस्मित पोखरेलले नेपाली भूमि लिपुलेख हुँदै भारत र चीनले सञ्चालन गर्न लागेको कैलाश मानसरोवर यात्राबारे दुवै देशलाई कूटनीतिक नोट पठाएको बताएका छन्। सोमबार मन्त्रीपरिषद बैठकपछि निर्णय सार्वजनिक गर्दै उनले त्यो नेपाली भूमि हो भन्नेमा सरकार स्पष्ट रहेको बताए। नेपाली भूमि लिपुलेख हुँदै आयोजना गर्ने भनिएको कैलाश मानसरोवर यात्राका सम्बन्धमा नेपाल सरकारले आफ्नो स्पष्ट अडान र सरोकार भारत र चीन दुवै पक्षलाई कूटनीतिक माध्यमबाट पुनः अवगत गराएको छ। सीमा विवादबारे हामीले परराष्ट्र मन्त्रालय मार्फत भनिसकेका छौँ, त्यो हाम्रो भूमि हो भन्नेमा हामी स्पष्ट छौँ। विभिन्न सञ्चार माध्यमबाट सोधिएका प्रश्न र चासोप्रति ध्यान आकर्षण भएको भन्दै परराष्ट्र मन्त्रालयले आइतबार धारणा सार्वजनिक गरेको थियो। मन्त्रालयका प्रवक्ताले सार्वजनिक गरेको प्रेस विज्ञप्तिमा कैलाश मानसरोवर यात्राका सम्बन्धमा नेपाल सरकारले आफ्नो स्पष्ट अडान र सरोकार भारत र चीन दुवै पक्षलाई कूटनीतिक माध्यमबाट पुनः अवगत गराएको उल्लेख गरेको छ र त्यसमा विरुद्ध भाषा बोल्नुपर्ने अवस्था नरहेको र यसमा कूटनीतिक माध्यमबाट नै सीमा विवाद समाधान हुने उनले आम जनतालाई अवगत गराएका छन् र यसमा सबै नेपालीहरूले साथ दिनुपर्नेमा उनले आफ्नो प्रतिबद्धता जनाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। संवैधानिक परिषद सम्बन्धी अध्यादेश पुनः राष्ट्रपति समक्ष सिफारिस गर्ने सरकारले निर्णय गरेको छ। यसले अब राष्ट्रपति रामचन्द्र पौडेललाई थप दबाव सिर्जना गर्ने भएको छ। प्राप्त समाचार अनुसार राष्ट्रपति पौडेलले फिर्ता पठाएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश सरकारले पुनः सिफारिस गर्ने भएको छ। मन्त्रीपरिषद बैठकले जस्ताको त्यस्तै अध्यादेश राष्ट्रपतिमा पेश गर्ने निर्णय गरेसँगै राष्ट्रपति पौडेल थप दबावमा पर्ने भएका छन्। संविधानको मर्म र बहुमती प्रणाली विपरीत भएको भन्दै राष्ट्रपति पौडेलले आइतबार अध्यादेश फिर्ता गरिएका थिए। भोलिपल्टि सरकारले जस्ताको त्यस्तै फेरि राष्ट्रपति समक्ष पठाउने निर्णय गरेपछि उनलाई नैतिक दबाव समेत सिर्जना हुने देखिन्छ। सरकारले सिफारिस गरेको अध्यादेश मार्फत अध्यादेशमा 6 सदस्य मध्ये 4 जना मात्रै उपस्थित हुँदा पनि गणपूरक सङ्ख्या पुग्ने र 3 जनाले बहुमतका आधारमा निर्णय गर्न सक्ने विषय समावेश गरिएको छ। के अब फेरि दोस्रो चरणमा फेरि उनको टेबलमा पुग्दा अध्यादेश फिर्ता गर्न मिल्छ त? पटक्कै कानुनी हिसाबले भने त्यो कुरा नमिल्ने देखिएको छ। त्यसले गर्दा पनि अब राष्ट्रपति रामचन्द्र पौडेलले अब भने उनले अध्यादेश पारित गर्नुपर्ने अवस्था देखिएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। 28 जना नागरिक अगुवाहरूले सोमबार 5 बुँदे अपिल जारी गर्दै बालेन शाह नेतृत्वको सरकार सर्वसत्तावादतर्फ उन्मुख भएको आरोप लगाएका छन्। सुकुम्बासी बस्तीमा बल प्रयोग गर्दै गरिएको बेदखली, संसद छल्दै अध्यादेश मार्फत शासन गर्ने प्रयास र सङ्घ सङ्गठनमाथि प्रतिबन्ध लगाउने निर्णयलाई उनीहरूले यसको उदाहरणको रूपमा उल्लेख गरेका छन्। झन्डै दुई तिहाई समर्थन सहितको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नेतृत्वको सरकारका पछिल्ला कदमले नेपाली लोकतन्त्रको अभ्यासमै प्रश्न उठाएको उनीहरूको ठहर छ। हुकुमवासीलाई कानुनी दायरामा ल्याउने नाममा चालिएका कदमले भूमिहीन तथा सहरी गरिबप्रति सरकारको विभेदपूर्ण दृष्टिकोण उजागर भएको अपिलमा उल्लेख गरिएको छ। नागरिक अगुवाहरूका अनुसार लगत सङ्कलन र प्रमाणीकरण नगरी गरिएको बस्ती खाली गराउने कार्यले गम्भीर मानवीय सङ्कट निम्ताएको छ। अहिलेसम्म 2 जनाले आत्महत्या गरिसकेको, हजारौं नागरिक विस्थापित भएको, गर्भवती र सुत्केरी महिलाले सुरक्षित वातावरण नपाएको तथा शैक्षिक सत्रकै सुरुवातमा बस्ती उजाडिँदा बालबालिका पढाइबाट वञ्चित भएको उनीहरूले जनाएका छन्। यस्तो कदमलाई गैर संवैधानिक र अमानवीय भन्दै सेना परिचालन समेत आपत्तिजनक भएको उनीहरूको भनाइ छ। सरकारका यी कार्यहरू चुनावी प्रतिबद्धता र सरकार गठनपछि सार्वजनिक गरिएको 100 बुँदे कार्यक्रम विपरीत रहेको भनी अपिलमा उल्लेख गरिएको छ। संविधानको धारा 37, 40 र 42 ले आवास र भूमिहीन नागरिकको अधिकार सुनिश्चित गर्ने गरेको स्मरण गराउँदै उनीहरूले सुकुम्बासीको पहिचान, प्रमाणीकरण र उचित आवासको व्यवस्थापन सुनिश्चित गरेपछि मात्रै बस्ती व्यवस्थापन गर्न सरकारलाई सुझाव दिएका छन्। सरकारले जुन हचुवाको भरमा काम गरिराखेको छ यसमा भने आफूहरूको आपत्ति रहेको र देशभरबाट आन्दोलनको आधीभरि ल्याउने चेतावनी समेत दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। ओलीकालीन सेटिङले रोकेको भ्रष्टाचारका फाइल अब बालेन सरकारले भट्टाभोट खोल्न सुरु गरेको छ। 100 किलोवाट भन्दा माथिका विद्युतीय सवारीलाई कागजमा 99 किलो देखाएर अर्बौं रुपियाँ कर छल्ने प्रकरण फेरि सतहमा आएको छ। महालेखा परीक्षकको कार्यालयले करिब एक वर्ष अघि नै 3 अर्ब 77 करोड रुपियाँ भन्सार राजस्व छली भएको औलाएको थियो। तर तत्कालीन प्रधान केपी शर्मा ओली नेतृत्वको सरकारका बेला राजनीतिक प्रभाव र सेटिङका कारण अनुसन्धान अगाडि बढ्न सकेको थिएन। अब भने बालेन शाह नेतृत्वका ती फाइलहरू पुनः खोल्ने भएको छ। भन्सार र राजस्व अधिकारीहरूका अनुसार माथिल्लो तहबाटै कर छल्नेहरू नछुन्ने स्पष्ट निर्देशन दिएको छ। अनुसन्धानमा BYD, चेन्जेन अटोमोबाइल, दिपाल, ओमोडा, सिरिज ग्रुप लगायतका ब्रान्डका गाडीमा वास्तविकता भन्दा कम मोटर क्षमता देखाएर कर कम तिर्ने गरिएको पाइएको छ। अन्तर्राष्ट्रिय बजारमा 150-200 किलोवाट क्षमताका गाडी नेपालमा 99 किलोवाटका रूपमा आयात गरिएको देखिएको छ। महालेखाको निष्कर्ष अनुसार प्राविधिक परीक्षणको अभाव र कागजी घोषणामै आधारित भन्सार प्रणालीको कमी कमजोरीको फाइदा उठाउँदै व्यापारीहरूले कर छल्दै आइरहेका थिए। यसले राज्यलाई अर्बौं राजस्व नोक्सान पुगेको छ। अब राजस्व अनुसन्धान विभाग, भन्सार विभाग र अख्तियारले समन्वय गरेर व्यापक छानबिन अगाडि बढाइरहेका छन्। ब्याजसहित कर असुली रकम 5 अर्ब रुपियाँ नाङ्ने अनुमान गरिएको छ। नयाँ सरकारको सन्देश स्पष्ट छ। व्यापारको आवरणमा कर छल्नेहरू अब कानुनी दायराबाट उम्किन पाउने छैनन्। पानी मुनि गए पनि सरकारले अब कर छल्नेहरूलाई कानुनी कटघरामा ल्याउने तयारी थालेको छ। त्यसैगरी आउनुहोस् अर्को विशेष खबरतर्फ लागौँ। थुनामा रहेका व्यवसायी दीपक भट्टलाई लिखित जवाबसहित सर्वोच्च अदालतमा उपस्थित गराउन अदालतले आदेश दिएको छ। सोमबार सर्वोच्च अदालतका न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासले सुनाइसकेपछि काठमाडौँ जिल्ला अदालत सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र प्रहरीका नाममा यस्तो आदेश जारी गरेको हो। भट्टलाई थुनामुक्त गर्न माग गर्दै उनकी पत्नी आयुष्मा नेपालले बन्दी प्रत्यक्षीकरण रिट दायर गरेकी थिइन्। सर्वोच्च अदालतले बन्दीसँगै पक्राउको कारणसहित लिखित जवाब पेश गर्न समेत आदेश गरेको छ। अकुत सम्पत्ति आर्जनको आरोपमा व्यवसायी भट्टलाई गत चैत्र 19 गते काठमाडौँको नक्सालबाट पक्राउ गरिएको थियो। सम्पत्ति शुद्धिकरणको अनुसन्धानका लागि काठमाडौँ जिल्ला अदालतबाट थुना म्यादको अनुमति लिएर भट्टलाई सीआईबीको प्रहरी हिरासतमा राखिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले भट्टको सम्पत्तिमाथि अनुसन्धान सुरु गरेको छ। उनको राहदानी समेत कालो सूचीमा राखिएको छ। अब भट्ट रिहा हुन्छन् कि हुँदैनन् यो विषय पनि चासोको विषय यतिखेर बनिराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर भारतले मानसरोवर यात्रामा लिपुलेको रुट खुलाएको विरोधमा संयुक्त विद्यार्थी संगठनले आन्दोलन चर्काएको छ। नेपाली भूमि लिपुलेक पास हुँदै कैलाश मानसरोवर यात्रा गर्ने भारत सरकारको कदम विरुद्ध राजधानीमा विरोध प्रदर्शन भएको छ। संयुक्त विद्यार्थी संगठनले भारत सरकारको कदम विरुद्ध विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले लिपुलेक हाम्रो हो, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, सीमा अतिक्रमण बन्द गर, भारतीय हस्तक्षेप बन्द गर जस्ता नारा लेखेका प्लेकार्ड बोकेका छन्। नेपाल सरकारले पनि सो भूमिमा यात्रा हुन लागेको विषयमा चासो देखाउँदै कूटनीतिक नोट नै जारी गरेर नेपालको भूमि रहेको कुरामा प्रतिबद्ध रहेको जनाएको छ। परराष्ट्र मन्त्रालयले उक्त भूभागमा कुनै पनि गतिविधि नगर्न दुवै छिमेकी भारत र चीनलाई आग्रह गरेको थियो। भारतले पनि जवाब फर्काउँदै मानसरोवर जाने बाटो पुरानै विषय भएको दाबीको जवाब फर्काएको छ, जसले गर्दा सीमा विवादले टसल देखिने छ। किनकि यतिखेर सीमा विवादले ठूलो तनाव आउने सिर्जना देखिएको छ। नेपाल र भारत बीच अब कसरी समाधान हुन्छ भन्ने चासोको विषय समेत यतिखेर बनिरहेको अवस्था छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले ल्याएको सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 जारी भएसँगै विभिन्न क्षेत्रका 1500 भन्दा बढी पदाधिकारी मुक्त भएका छन्। सरकारले ल्याएको अध्यादेशबाट पदमुक्त हुने पदाधिकारीहरू बारेका चर्चा र चासोका बीच सरकारले यस्ता क्षेत्रमा गर्ने नियुक्तमा समेत सर्वसाधारणले गम्भीरतापूर्वक चासो देखाउन थालेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्रीपरिषदको सिफारिसमा सार्वजनिक पदाधिकारीको पदमुक्त सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 शुक्रबार जारी गरिसँगै विभिन्न ऐन र संरचना अन्तर्गत राजनीतिक नियुक्ति पाएका कुल 1594 पदाधिकारी एकमुष्ट पदमुक्त भएका छन्। सरकारले राजनीतिक नियुक्तिकै कारण सुशासन कायम गर्न गठित भएको भन्दै सार्वजनिक पदाधिकारीको पदमुक्तिको प्रक्रिया अगाडि बढाएको छ। यो सँगै देशभरबाट यतिखेर राजनीतिबाट भर्ती भएकाहरू भटाभट पदमुक्त भइराखेका छन्। यसले पनि नेपाली राजनीतिमा नयाँ सन्देश दिएको छ। अब भने बालेन सरकारले केही गर्छन् है भन्ने चासोको विषय सबैलाई लागिरहेको छ। सहकारी बचत फिर्ता नगर्नेलाई पनि अब प्रतिबन्ध लगाइएको छ, जसले गर्दा ठुलो तनाव सिर्जना भइराखेको छ, किनकि बाले सरकारले नीति नियम अनुसार अब काम गर्यो भने पक्कै पनि देश बन्छ भन्ने अठोट लिएको छ। राजनीतिक नियुक्ति पाएका सयौं पदाधिकारीलाई एकैपटक पदमुक्त गर्ने गरी प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले चालेको कदमले सार्वजनिक वृत्तमा ठूलो तरङ्ग निम्ताएको देखिन्छ। सरकारको पछिल्लो कदमले आउँदा दिनमा सकारात्मक र नकारात्मक दुवै प्रभाव पार्ने विज्ञहरूले औलाएका छन्। कानुन विषयका एक प्राध्यापकले यो अभ्यासले भविष्यमा सरकारहरूका लागि अध्यादेशको अत्यधिक प्रयोग गर्ने नजिर स्थापित गर्न सक्ने जोखिम रहेको छ। नयाँ नियुक्तिहरू खुल्ला प्रतिस्पर्धा र योग्यताको आधारमा गर्ने गरी योजना बनिरहेको प्रधानमन्त्रीकी प्रेस तथा अनुसन्धान विज्ञले जानकारी गराएका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले शनिबार सार्वजनिक पदाधिकारीको पद मुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 जारी गरेसँगै राजनीतिक नियुक्ति पाएका सयौं पदाधिकारी एकसाथ पदमुक्त भएका छन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार पद गुमाउनेमा विभिन्न बोर्ड, समिति र संस्थाहरूमा राजनीतिक नियुक्ति पाएका कुल 1594 जना पदाधिकारी रहेका छन्। नयाँ सरकार आएपछि आफू अनुकूल राजनीतिक नियुक्तिहरू गर्ने अभ्यास रही आएको जानकारहरूको भनाइ छ। प्रशासन विरुद्ध काशीराज दाहालका अनुसार पहिलाका राजनीतिक नियुक्तिबाट अपेक्षित नतिजा दिन नसक्ने देखेर वर्तमान सरकारले खारेजीको कदम चालेको हुन सक्छ। सरकारले शासकीय सुधारका कार्यसूची ल्याएको छ, त्यसलाई ती व्यक्तिहरूबाट सहयोग पुग्दैन अथवा उनीहरूले सहयोग नगर्लान् भन्ने दृष्टिकोणबाट सरकारले अध्यादेश मार्फत पदमुक्त गर्न खोजेको देखिएको छ। विद्यमान प्रशासन संयन्त्रलाई थप चुस्त दुरुस्त बनाउन सोचका आधारमा सरकार अगाडि बढेको हुन सक्ने धेरैको बुझाइ छ, जसले गर्दा यतिखेर बाले सरकारले चालेका कदममा सबैले होमा हैसे मिलाइरहेको अवस्था छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले लिपुलेख सीमा विवादका विषयमा सरकारले लिएको अडान सही रहेको बताएका छन्। भारतले विगतकै धारणा दोहोऱ्याएको र चीनले यसलाई आफ्नो समस्या नभएको बताउने सम्भावना रहेको जिकिर गर्दै उनले यस्तो बताएका छन्। लिपुलेख सीमा विवादमा सरकारले लिएको अडान ठिक छ, उनले सामाजिक सञ्जालमा लेखे। भारतले पुरानै कुरा भन्यो र चीनले हाम्रो समस्या होइन भन्ने होला। साथै बास्कोटाले कूटनीतिक मामिलामा बोल्यो बालेन भन्ने खालको बहसलाई खासै अर्थपूर्ण नभएको भन्दै उल्लेख गरेका छन्। यस्ता विषयमा परिणाममुखी पहल आवश्यक हुने धारणा राखेका छन्। ग्रेटर नेपालका समर्थक ठानिने प्रधानमन्त्री बालेन शाहको सम्भावित भारत भ्रमणका बेला नेपालको अडान कति प्रभावकारी रूपमा प्रस्तुत हुन्छ र के परिणाम आउँछ भन्ने प्रतीक्षामा आफू रहेको उनको भनाइ छ। उनले भने, कूटनीतिक बोल्यो बोलेन भन्ने खालको दन्त बजानको खास अर्थ छैन, बरु ग्रेटर नेपालकै समर्थन ठानिने प्रम बालेनको भारत भ्रमण भयो भने हाम्रो अडान र परिणामको प्रतीक्षामा छोड्ने भनेर उनले भनेको अवस्था छ।